हामी गाईघाट जाने बाटोको सन्दर्भ थियौँ। यहाँनिर गोहरो देखियो सायद। र यसभन्दा पछि हामीले देखेको यो रोपवे त्यहाँ cement factory, Uday cement factory, Udaipur cement factory छ र त्यसको लागि रोपवे निर्माण भएको थियो पहिला खानीबाट ढुङ्गाहरू ल्याउनको लागि। हेटौँडामा पनि यस्तो खालको रोपवे रहेको थियो र यी दुवै रोपवेहरू अहिले बन्द अवस्थामा छन्, त्यहाँ पनि सञ्चालनमा छैन र हेटौँडाको पनि सञ्चालन छैन। चराहरू सुन्दर ढङ्गले तारमा रेस्ट गरिरहेका छन्। यो हेटौँडादेखि गाईघाट जाने सन्दर्भमा हामीले केही छोटा क्लिप्सहरू जोडेर, भेटेका केही क्लिप्सहरू जोडेर तयार गरेका हौँ। मन्दिरा बहिनीको जोडी, मन्दिरा बहिनी र पारस ज्वाइँ साहेब हुनुहुन्थ्यो र म र भावना थियौँ। चुवाडेमा बसेर एकछिन यस्तो चटपट पनि खायौँ। चटपट खाँदाखेरि सानो भिडियो क्लिप्स जोडौँ बनाऊँ भन्ने कुरा भयो, त्यस हिसाबले भिडियो क्लिप्स बनाइयो। साउनको 28 गते 4 बजीतिर हामी हेटौँडाबाट हिँडेका थियौँ। त्यसपछि गएर बर्दिवास सानीमाकोमा बसियो, कविता सानीमाकोमा। त्यहाँ बसेपछि बिहान हामी बर्दिवासबाट भिमान निस्किएर भिमानको बाटो हुँदै कटारी, कटारी पश्चात गाईघाट पुगेर सानुबा बित्नुभएको थियो, भेटघाट गऱ्यौँ र हामी फर्कियौँ। त्यहाँ नानीहरूलाई, बहिनीहरूलाई, त्यस्तै परिवारलाई संवेदना अर्पण गरेर फर्क्यौँ। फर्किँदा बिस्तारै बिस्तारै हामी विभिन्न ठाउँहरू, बिचका ठाउँहरू देख्न मिल्ने, हेर्न मिल्ने खालका ठाउँहरू, केही निस्किन मिल्ने खालका ठाउँहरू हेरेर हेटौँडा फर्किने सन्दर्भमा थियौँ। बाटोमा रमाइलो पनि हुँदै थियो। टोली दुईवटा बाइकमा थियौँ। अब केही चाहिँ इन्भाइरोमेन्टलाई, वातावरणलाई रमाइलो बनाऊँ, राम्रै गरौँ भन्ने हिसाबले उदयपुर गढी गाउँपालिका 7मा एउटा झरना रहेछ। त्यो झरनामा हामीले छिरेर सामान्य फोटोहरू खिच्यौँ, भिडियो बनायौँ र फेरि आफ्नो बाटो ततायौँ। आज आएर बर्दिवास बस्नु थियो, बर्दिवास फर्किनु थियो। बर्दिवास बसेपछि हामी फेरि अर्को दिन 30 गते हेटौँडा सिन्धुलीकै बाटो भएर फर्किने योजनामा थियौँ।
साँगुडी पारिनी हौ यो धारा पानी, साँगुडी पारिनी हौ यो धारा पानी, गढतिरको हाउ हजुर बालु।
बिचमा अडिँदै काँक्रो खाँदै थियौँ हामी। कसले ठुलो आँ गर्छ भनेर कम्पिटिसन पनि गऱ्यौँ, रमाइलो भयो। यसै सन्दर्भमा एकजना बुवा भेटिनु भयो, उहाँसँग हामीले केही गफगाफ गऱ्यौँ। एकदम रमाइलो गफगाफ उहाँ गर्नुहुँदो रहेछ। उहाँले विभिन्न कुराहरू हामीलाई भन्नुभयो, हामीले सानो रेकर्ड पनि गरेका थियौँ। रमाइलो रेस्पेक्ट गऱ्यौँ, आदर लाग्यो उहाँ मान्छे हेर्दाखेरि र विभिन्न कुराहरू, जीवनसँग सम्बन्धित कुराहरू यताउता गफगाफ गरियो। उहाँले धेरै कुरा सिकाउनु पनि भयो हामीलाई। गोठालो लागिराख्नु भएको थियो, त्यहाँ नजिकै उहाँको घर पनि रहेछ। केही कुराहरू उहाँले जानकारी गराउनु भयो।
अनि अघि बिहे गरे छैन भन्नुभयो, अहिले फेरि बिहे गरे भने हो।
ए गरिछ चार भाइ छोरा दुई छोरी छजना।
ए मालदिप्स अनि दोस्रो कहाँ रे?
जेठा।
जेठा मालदिप्स, माइलो
काउदी।
काउदिस भने कहाँ हो?
अब कुन देश हो अब थाहा छैन मलाई।
तपाईँ गफाडी मान्छे रहेछ यार।
हजुर।
पुरा नाम के हो त?
मेरो लोकनारायण श्रेष्ठ।
लोकनारायण श्रेष्ठ।
हजुर।
ए ल, कति वर्ष हुनुभयो?
म 65 लाग्यो, 65 वर्ष।
65 लाग्नुभयो। कति भयो कहिलेदेखि रे?
20 सालको जन्म।
20 सालको जन्म।
हजुर। लाग्दैन।
दुध खानुहुन्छ, दही खानुहुन्छ, मही खानुहुन्छ, घिउ खानुहुन्छ?
दही दुध मही यस्तै दाल भात तरकारी।
यो चाहिँ मेघौली हो कि? मेघौली होइन, दुधौली। दुधौली। ल, दुधौलीमा चाहिँ बिहार रहेछ। बिहारमा केही बाबु नानीहरू, अनाथ असहाय बाबु नानीहरू बसेर लामा भाषा पढ्ने, साथै उनीहरूले औपचारिक शिक्षा पनि लिँदो रहेछन्। विद्यालय गएर औपचारिक शिक्षा लिने र साथमा त्यहीँ बसेर लामा भाषा पनि सिक्ने खालको कामहरू हुँदो रहेछ। र ठुलो एरिया हेटौँडामा स्मारक बनाए जसरी त्यहाँ पनि ठुलो एरिया कभर गरेर पर्यटकीय पार्क बनाउन खोजिएको रहेछ। तर अहिलेसम्म खास व्यवस्थित भइसकेको अवस्था भने थिएन। बिस्तारै व्यवस्थित हुँदै जानेछ भनेर भनौँ हामीले। यहाँबाट हेर्दाखेरि सुन्दर परिदृश्य, वरिपरिको ठुलो धानखेत, फाँट देखिन्थ्यो। त्यसै गरी दुधौली बजार पनि देखिन्थ्यो। मनोरम ठाउँमा हामी पुग्ने अवसर प्राप्त गऱ्यौँ। यो दुधौली सिन्धुलीको दुधौली हो।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ, उनको त्यो मनै जाली छ।
नुवाकोटे सम्धि के छ खबर, काभ्रेको सम्धि के छ खबर, सिन्धुली सम्धि के छ खबर, ठिक छ नि?
यहाँ रुखमा चढेर भिडियो पनि बनाइयो, रमाइलो महसुस भयो एकछिन रुख चढ्ने ओर्ने वातावरण सिर्जना गर्दाखेरि।
टाढा टाढा जानु छ साथी, एक फेरा हाँसिदेऊ। छुटिसकेको मायालाई साथी, एक फेरा गाँसिदेऊ। छुटिसकेको मायालाई साथी, एक फेरा गाँसिदेऊ। यो फुलबारी उजडी।
सानिमाकोमा फर्केपछि, बर्दिवास फर्केपछि त्यहीँ बसेर बिहान मकै पोलेर खाइयो, चुलोमा मकै पोलेर बारीको उत्पादन। त्यसै गरी सानिमाले यहाँ मोही पनि दिँदै हुनुहुन्थ्यो। हामी निस्किने बेलातिर, अन्तिम अन्तिम बेलातिर हामी 10 बजे हाराहारीमा त्यहाँबाट घर छोडेर बर्दिवास बजार आएर केही सामानहरू किनेर फर्क्यौँ र आइसकेपछि बाटोमा ल्याएको मकै, एक बोतल ड्यु किनेका थियौँ। ड्यु खासमा स्वास्थ्यको लागि फाइदा हुने त होइन, तर नहुनु मामा भन्दा कानु मामा राम्रो भने जस्तो त्यहाँ हामीले ड्यु किनेर ड्यु त्यस्तै मकै र एउटा चाहिँ पोट्याटो क्र्याकर पनि किनेका थियौँ। त्यति खाएर अनि फेरि हामी सिन्धुलीको बाटो हुँदै हेटौँडा फर्क्यौँ र खुसी साथ घर आइपुगियो।